भारतको अहिले नागाल्यान्डमा छु र नागाल्यान्डमा आउँदाखेरि अहिले हाम्रो केन्द्रबहादुर योङहाङ 30 वर्ष हराएका र आज अब 10 मिनट मात्रै लाग्छ यहाँदेखि उहाँको छोरा सञ्जय हुनुहुन्छ र यहाँ पछाडि हेर्दै हुनुहुन्छ एउटा तपाईँहरूले देखाउनै पर्ने र भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्ट माया छ। अहिले हामी यता हेर्नुहोस् जङ्गल छ, उता हेर्नुहोस् जङ्गल, बिच बाटोमा आएको छौँ, निकै डरलाग्दो ठाउँमा। र केन्द्रबहादुर योङहाङ चाहिँ 30 वर्ष यता यही जङ्गलमा बस्नु रहेछ। अब हामी 10 मिनटमा पुग्नेछौँ। भिडियो हेर्नु, फलो गर्नु। त्योभन्दा पहिला हामी यहाँ सलक्कै जान्छौँ, आउनुहोस्। बलराज सर, यो के रहेछ त?
यो पहिलाको कल्चर घर हो। यो नागा हिस्ट्री टाइममा बनाएको यस्तो घरमा हामीहरू चाहिँ बनाएर आएको भन्नुमा यस्तोमा बस्थ्यौँ हामीहरूले।
यो नागा, यो I love you होइन, रेस्टुरेन्ट के हो? I love you
हजुर,
restaurant, यो डिस्ट्रिक्टको नाम होला होइन। अब यो Prem, I love you Prem, Prem यो डिस्ट्रिक्ट होला होइन त। ल हेर्नुहोस् यहाँ सर्लाकै, आमामामा कस्तो राम्रो घर। यो कति वर्ष भयो यो घर बनेको?
यो यही साल बनाएको
हजुर, पहिला नागाको घर यस्तो हुन्थ्यो। यसको के छ विशेष?
पहिला पहिला जिजुबाजे नागाहरू यस्तै घर बनाएर उनीहरू उद्घाटन गर्थे। यहाँ चाहिँ सुत्ने घर,
खै यहाँ कसरी सुत्थे ल यो यस्तो रे। लो नागाको लो हेर्नुहोस् पहिला।
यो मुठा पारेर बाँध्छन्। यो 100 वर्ष पनि केही हुँदैन यो मुठा।
हजुर, यो मुठा 100 वर्ष के हुँदैन।
खर
यो मुठा घरसाको, यो के को काठ हो?
पुरा लास्ट घर साको बोतली,
भोतली हो। यहाँ सुत्थे यस्तोमा, यसरी सुतेछ है नागाहरू, यसरी सुत्छन्। अनि अब यहाँ यसरी बस्छन्। अनि यो चाहिँ के रहेछ?
यो चाहिँ उनीहरूको सामान राख्ने ठाउँ।
यो सामान राख्ने ठाउँ। यहाँ आउनुहोस्, यहाँभित्र हेर्नुहोस्, अँध्यारो भए पनि एकचोटि हेर्नुहोस्। यो भनेको औषधि जस्तो हो, तपाईँहरूले कमै देख्नु पाउँछ। ल बाहिर निस्किनुहोस्। जस म नागाल्यान्डमा आएर त म देखाउनु पाएको छु तपाईँहरूलाई होइन। नागा चाहिँ यसरी बस्दो रहेछ, हेर्नुहोस् है त। ल आम्मामामा, सृष्टि भएको नागाहरूको।
पहिला सृष्टि भएको नागाहरू सृष्टि।
हाम्रो सृष्टिकर्ताहरूले
अब हेर्नुहोस् है, यहाँ अब यसरी खाना पकाउँछन्। यहाँ यी यस्तो डाडु पन्यु, यहाँ हेर्नु, यी यसरी सर्लाक सर्लाक पारेर होइन त, यही त हो नि कुरो। अनि यस्तो गर्दछन्, यो एकदम राम्रो।
सालमा एकबार यहाँ मेला लाग्छ, मेला लाग्छ पुरा पेरेन डिस्ट्रिक्टको जति यहाँ लाग्छ।
ए यहाँ नि मेल लाग्छ। ए ए लु हेर्नुहोस्, यहाँनिर एकदम रमाइलो ठाउँ रहेछ। हेर्नुहोस्, यो पिपलको बोट छ। ए यहाँ, ए यो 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 के हो साँच्चै उयो माथिको? हजुर,
जङ्गलको गाई
यो मिथुन भन्छ,
जङ्गलको गाई हो। माथिल्लो चाहिँ के हो? ठुलो चाहिँ
एउटै हो,
त्यही हो, एउटै हो, त्यो अलिक सानो हो, त्यो एउटा।
एउटै हो। आमामा ठुलो हो। अब यो चाहिँ के हो?
यो बिहेमा तरोनी अब यो साल बिहे गर्नु छ भने यिनीहरूले यो बोकेर अनि डोकामा हालेर बोकेर गाउँ डुल्नुपर्छ।
यो बेगने पार्टीले।
बिहे गर्ने पार्टीले।
दर्शक पनि यो दृश्यहरू हेर्दाखेरि निकै अनौठो छ। यो लोक भइसकेको कुरा हुन् र पनि हामी यहाँ आएर जस भारतको यो नागाल्यान्डमा आएर हेर्दाखेरि खुसी छौँ। उहाँहरूले घुमाइराख्नु भएको छ र अब पुग्नु आँटेको छौँ। र जो हामीले चाहिँ मिसनमा आएको थियौँ त्यो मिसन पुरा गर्नको लागि अब तपाईँको यस्तो ठाउँ हुँदो रहेछ होइन, यो जङ्गल छ। अब तपाईँको यो चाहिँ के रहेछ? टोइलेट होला। हजुर, यो होटल हो। अनि अब यहाँ धारा हो, धारा पनि कति राम्रो हुँदछ नि जङ्गलमा। हेर्नुहोस् धारा, ए हेर्नुहोस्, यहाँ हेर्नुहोस् धारा तपाईँको। अब यो पारक होला, यो चाहिँ यो पारक हो। अनि राम्रो ठाउँ छ एकदम।
यो बाटो यता अफिस जाने, अफिस जाने हो, यता कर्मचारीहरू बस्ने क्वार्टर हो यो।
हजुर, ए यो जङ्गल भए पनि निकै मान्छे आउजाउ गर्दा नि, आउजाउ गर्दा।
यता चाहिँ कर्मचारीहरू बस्ने। बहुतै आउँछ। हेड अफिस यहीँ हो, पेरेन डिस्ट्रिक्टको।
ए प्रेम। दर्शकबिन, अब केन्द्रबहादुर योङहाङ बसेको ठाउँमा पुग्नको लागि पुग्न आँट्यो भनौँ। अनि हाम्रो सर एकजना पुग्नु भएको छ उहाँ। नमस्ते सर,
नमस्ते,
हजुरको नाम?
मेरो चन्द्रप्रसाद चुडाल,
ए यहाँ नागाल्यान्ड आउनुभएको कति भयो?
यतै जन्म भएको, 30 वर्ष।
यतै जन्म हुनुभएको। हाम्रो केन्द्र बहादुर योङहाङ 30 वर्षदेखि यता नागाल्यान्ड आएको छ। तपाईँले देख्नुभएको?
केन्द्रसँग मिलेर बसेको चाहिँ 30 वर्ष, 30-25 वर्ष भयो। केन्द्र 30 भयो केन्द्रलाई भेटेको चाहिँ।
30 मात्रै भयो।
ए भाग्नु लागेको छ अरे भन्ने सुनियो। बर्मातिर है, नल्याउनु मिडिया सिडिया भन्यो अरे के। अनि हामी आज जाँदैछौँ है। ल अब जे भए नि उहाँको छोराको छ, अनि उहाँको बुबा चाहिँ घिटघिटीमा छ। अब 30 वर्षपछि बुबाको सास भेट्छ कि बा भागिसक्यो कि बुढो?
भागेको छ घरमै छ।
भाग्दैन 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 भाग्दैन।
त्यसको अदुवा बगान पनि मलाई थाहा छ नि, बाटोमा अदुवा बारी।
ए अदुवा बगान छ, भैँसी नै बेचिदिने हो अब। आज कुखुरा पालेको छ, कुखुरा चाहिँ खानुपर्छ है,
होइन, भैँसी बेचे पनि नबेचे पनि एकबार त जानै पर्छ के।
जानुपर्छ होइन। भैँसी एकबार होइन यहाँ अब त कहाँ आउँछ, अब त आउँदैन नि, पर श्रीमती छ।
बरु
नै यदि आउनै मन छ भने त श्रीमती ल्याउनु आउनु, नभए छोरा एकजना ल्याउनु आउनु, उसको धन्दाहरू के के सम्पत्तिहरू के के छ त्यो बेचिराखेर जाँदा भयो पछि।
त्यो सम्पत्ति धन सम्पत्ति लिनदेन।
त्यो अब खालि अहिले त अब अहिले इमर्जेन्सी छ, बाउ सिरियस छ, बाउलाई त एकबार त भेट्नु त भेट्नु पऱ्यो नि त एकबार।
बाउलाई चाहिँ पहिला हेर्नु पऱ्यो नि।
त्यो त हो, तर पनि अब यहाँ आएर के फाइदा होइन, बुढेसकाल लाग्यो नि त।
हुनु त हो त्यो।
भर्खरको भने चाहिँ आउँदा नि हुन्थ्यो, अब बुढेसकाल लागेपछि फेरि आउनेको चेता पनि साह्रो देखिएन पनि होइन त,
आएपछि फेरि भाँसिन बेर छैन।
त्यो भी हो।
फेरि भाषिन्छ
सकेसम्म त नआएकै ठिक हो, नआएकै राम्रो, किनभने आफ्नो जग्गा आफ्नो देश भन्ने त देशै हो नि त।
नआएकै राम्रो। देश
त्यसै हो। दर्शकबिन, नागाल्यान्डमा चाहिँ यस्तो पुरा जङ्गल छ, यसमा चाहिँ आरा काट्थे हाम्रो बुढापाकाहरूले, अनि पैसा पनि कमाएर नेपाल लान्थे भारू।
ओइ चुनाइ कोते আছে আপনার
अनि त्यस ठाउँमा हामी जाँदैछौँ है त।
ঘরতে আছে
ल अब हाम्रो बलबहादुर सर यहाँ पछाडि हुनुहुन्छ, उहाँले लोकेसन चाहिँ सुरुमा उहाँले कल गर्नुभएको थियो बलबहादुर राई सरले, अनि त्यहाँदेखि
আছে।
चिन्नु त हामीले त सम्धिले भन्दा पनि त डेली हामी भेट्ने चाहिँ हामीले भेट्थ्यौँ नि त।
ए भेट्नुहुन्थ्यो।
म त महिनामा 10 खेप 20 खेप त त्यही बस्तीमा जान्थेँ नि त म।
ए यस्तै बाटो छ अब,
यस्तै हो।
यस्तै हो।
यो त सजिलो भयो त,
होइन, मासतिर फेरि यस्तो रातो बाटो बस्ती पार
के कुरा
यतिको त सकिन्छ।
सकिन्छ। यतिको त राम्रो हो नि, यो त राम्रै भनौँ न, माथितिर चाहिँ अलिक खराब।
माथि चाहिँ अलिक खराब छ, यस्तो यस्तो होला माथि चाहिँ।
घरमै पुग्छ गाडी।
हो त्यस्तै।
ए घरमै घरमै ढेकाइदिने हो।
घरमै सकेसम्म पुग्यो भने त यही
घरमै पुग्छ गाडी।
केन्द्र लगा भोटे,
लगेर जान्छु, पुगेन भने त अब उ त्यो लगेर जान्छौँ हामी।
ल हामी जङ्गलको बाटो छौँ।
केन्द्र लगा भोटे যাব তো।
आज केन्द्रबहादुर योङहाङलाई अब
अरू राम लगा फोटो नलागे
भेट्नु जानु।
भैँसी किनेको छ भन्छ।
राखेको कोते আছে
यस्तो रहेछ नागाल्यान्डको ठाउँ चाहिँ है त। यो बाटो कहाँ जाने हो?
भोटे আছে
यो ट्रेनिङ जान्छ, केजाङ्लो जान्छ, न्यु पेरेनदेखि टेसन यहाँ यता भएर ट्रेनिङ भएर मणिपुर निस्किन सक्छ।
তো তাতে থাকিবি কবি अरू তাইকেন ও তো আপনাকে না খবর করতে গ্রাউন্ড আছে না, গ্রাউন্ডতে থাকিবি কবি আমাকে ইয়াতে ডিসি কমপ্লেক্স কি বলে হয়েছে
ए मणिपुरमै निस्किन्छ है। जङ्गल त ठुलो रहेछ त,
যাব সব মানে
अँ
बाघहरू पाउँछै पाउँदैन यहाँ?
মিলে তাই।
बाघ आउँदैन, बाघ
जङ्गलमा के के पाइन्छ?
আচ্ছা ঠিক আছে, তাইলে কেলে
नभएर चरा त
बाघ भालु केही पर्दैन,
ফোন না লাগে তো তাই লাগা।
छ, केही पाउँदैन,
त्यत्रो जङ्गल छ त यो त।
छैन छैन।
बाँदर सुद्धा पाउँदैन, खाइदिइहाल्छ बाँदरसँग,
ए नागाले बजाइहाल्छ।
बजाइहाल्छ।
ঠিক আছে, আইয়াস এই
बाँदर हात्ती, हात्ती पनि खाइदिइहाल्छ।
ए हात्ती पनि पाउँदैन। ए त्यहाँबाट केही पाउँदैन यहाँ त, किराहरू पनि पाउँदैन।
यहाँ त जनावर आउने पनि डराएर आउँछ, नागाल्यान्डतिर आउँदैन।
आमामा राम्रो हो र चटनी भइहाल्छ है।
उताउति यता चटनी भइहाल्छ नि अहिले। अँ
রেকর্ডमा छ राम्रो बोल्नु
यहाँ कुकुर पनि देखिँदैन त।
बाँदर बाँदर कुकुर त एक भेटाभिट
त्यो सब त नभन्नु, भरे मान्छेले के भन्छ,
होइन, त्यो त रेकर्ड हुँदैछ।
होइन त्यो त सबैलाई थाहा छ, नेपालको सबै थाहा छ
केही पनि हो, केही पनि हुन्न नि।
होइन, नेपालको सबै थाहा छ त्यो कुरा।
उनीहरूको कल्चरले पाएको खान्छन् नि, उनीहरूको
कल्चरले पाएको हो खान्छ।
कल्चरले पाएको यहाँ मतलब कुकुर पनि म देखिनँ घरमा, घरमा कुकुरै छैन।
नियम रीतिले पाएको छैन। कुकुरको दामै 6000 7000 पर्छ एउटालाई, खसीभन्दा दाम छ।
अनि कहाँ देखेँ सबै थाहा छ यहाँ। अनि प्रायः जस्तो मान्छे सबै नागाल्यान्डमा आएर गएको छ नि त। अनि
तर म यत्रो साल भयो कि नागाल्यान्ड बसेर अहिलेसम्म बिल्ली कुकुर भनेको चाहिँ मैले छोएको छैन अहिलेसम्म।
तपाईँले सुन्नुभएको छ है।
हजुर, यो चाहिएन भी मलाई चाहिँ।
ए अनि सबै बिरालो पनि पाउँदैन हौ यहाँ त।
बिरालो बिरालो सबै
होइन, यो नेपालीले म खाएको छुइनँ भनेपछि त्यो चाहिँ नभन्दा पनि हुन्छ, त्यो जमेस त खाइयो,
पचाइनु एउटै हुन्छ।
सब अचानक एउटै हुन्छ, अब खाइयो नि सबै होइन नदेखि।
हो हो अब के गर्नु, अब बस्तीमा बसिसकेपछि होइन,
तर अब
र
नागाल्यान्ड बस्तीमा बसिसकेपछि के गर्नु होइन त?
हो त हो त,
हजुर
यो आचना त्यो भयो भने त हामीले देखेको छैन, पाप त उनीहरूलाई लाग्छ नि, हामीले लाग्ने हो थोरै हो।
हो नि,
नजानिकन उनीहरूले दिएको त अब उनीहरूलाई पाप लाग्छ, होइन?
हो हो हो।
त्यहीले पनि थाहा पाइहाल्छ कि
त्यसो भने यो जङ्गलमा केही छैन अब।
केही छैन।
यो जङ्गलमा भनेको
यत्रो दृष्टि एउटा देख्नु हुँदैन, हानिहाल्छ यार गाड्ने
अघि नै हाल्छ है।
अघि मारिदिइहाल्छ, ठङ्गै मारिदिइहाल्छ।
हानिहाल्छ।
आमामामा, प्रत्येकमा बन्दुक हुन्छ नि त उनीहरूको त।
अँ पछि छन् सबैको।
बन्दुकहरू चाहियो भने पहिला पहिला त के मान्छेले हान्ने थियो अरे, अनि अहिले त धेरै सुध्रियो होला,
घरै पछि छ। अहिले त्यस्तो छैन, अहिले त हामी नेपालीहरूलाई त भनौँ भने त
अहिले त पुरै नि
माया गर्छ होला
एकदम हामीलाई त देउता हो अहिले त।
साह्रै माया गर्छन् हामीलाई।
एउटा। पहिला चाहिँ यहाँ पशु डर मर्दो थियो नि त।
खै त्यो
अरू जातको कुरो सुन्दैन, नेपालीको बहुत मान्छन् यिनीहरूले,
ए
नेपालीको मान्छ, नेपालीलाई पनि फेरि उनीहरूले मान्छ।
माया गर्छ,
ए
हामीहरू त उनीहरूको बच्चा जस्तो हो नि त।
बच्चा जस्तो बहुत माया।
ए हो
हामीहरू त उनीहरूको बच्चै जस्तो, बच्चा जस्तै हेर्छन् पनि राम्रो।
ए
त्यो
दुःख बिमार कष्ट रोग सबै उनीहरूले
उयो यस्तो यो गोरुहरू चाहिँ
यो सब
दुख बिमार भयो भने पैसा दिएर जान्छन्, 400-500 भए पनि जेबदेखि पैसा लिएर चिनेको जानेको मान्छे आयो भने सबै दिएर जान्छन्। राम्रो हो नि मान्छे, योभन्दा राम्रो त नोटिसमा पाइँदैन।
बहुत राम्रो।
हो
खालि न यो जेलेङ एरिया मात्रै राम्रो छ सबै।
होइन, जेलेङ एरिया होइन, ओल्ड नागाल्यान्ड नागाले हेर्छ, राम्रो छ।
अनि यहाँ त अब बाँदर पनि नपाउने, हात्ती नपाउने, डराउनै नपरेछ नि त।
भालु
हजुर यहाँ त हात
उयो यस्तो गोरुहरू त खाँदैन होला।
खान्छन् नि सब,
खान्छन्, किन खाँदैन? अब हामीहरूले गोरु पालेर अनि के गर्नु? तिनीहरूलाई मासु खाएन भने के गर्नु त?
हो
पैसा कहाँदेखि आउँछ?
हो, नेपालमै खान्छ है गोरु त।
पैसा त अब आउनु पर्यो नि, अब हामीहरूले बेच्छौँ।
यहाँ त लेक हो कि यहाँ कुहिरो लाग्यो, कुहिरो लाग्यो अहिले चाहिँ।
साग पनि खान्छन् यिनीहरूले त।
सर्प यहाँ पाउँछ? सर्प पनि पाउँदैन।
सर्प खाएर सके भए कम्ती छ,
सर्प पाउँछ जङ्गलमा? छैन होला।
छ, कम छ।
खोज्छन् खोज्छन्।
अजिङ्गर त बेसी दाम छ अरे।
ए अजिङ्गरको कति दाम हो यहाँ?
अजिङ्गर त खोइ त्यो हामी त्यो सब त हामीले गरेको छैन।
छालाको अलग्गै मासुको अलग्गै दाम छ।
ए छाला मिठो कि मासु मिठो अजिङ्गर?
होइन, छाला चाहिँ उनीहरूले कुन के बनाउन लान्छ।
ए यहाँ यो के ठाउँ हो?
यो केजाङ्लो,
यो के जङ्गल बस्ती
यो के जान्लो
ए ल दर्शक, यहाँ चाहिँ हामी नागाल्यान्डको ठुलो जङ्गलमा आएको छौँ है।
केजाङ्लो
अब पेन डिस्ट्रिक्ट खतरा जङ्गल रहेछ है।
पेरेन डिस्ट्रिक्ट।
हाम्रो केन्द्र हाङ लिम्बू 30 वर्ष यता यस्तो जङ्गलमा लुकिरहेको छ, त्यो भएर पो बर्मा जान्छु भन्दा नबोलाउनु है मिडियालाई, बर्मा जान्छु बिताउने छ बाबाले त्यहाँ।
ओ
उहाँ हाम्रो बलबहादुर सरको श्रीमतीलाई किन बोलाएको मिडियालाई, म बर्मा गयो भनिदिनु भन्यो अरे।
रिसाउँदै थियो। अँ त्यसो भन्दै थियो।
कहिले?
अस्तिको दिन कि हिजो
हिजो त नभन्नु पर्थ्यो नि कसैले।
अस्तिको दिन
कसले भनेछ नि त मिडिया आउँदैछ भनेर, मैले झन् नभनिदिने भनेको भागिसकेँ बर्मा सर्मा।
हिजो कसैले पनि भनेको छैन।
बर्मा भागो नि त, बर्मा त अर्को देश हो नि त, यहाँ कि नजिकै पर्छ अरे होइन?
अँ नजिकै पर्मिसन नभई कहाँ जाँदैछ त्यहाँ पनि तिनीहरू
ए
त्यो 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 भाग्यो भने त फेरि हामी भिडियो बनाएर लगाइहाल्छ नि त, लु मिडियापार्टी फर्क्यो भनेर। मिडिया त यहीँ हुन्छ।
जाँदैन। त्यसले केही बिगारै गरेको छैन बिचरा, किन भएको थियो?
केही बिगारेको छैन बिचरा,
होइन हजुर, त्यो
यो साल जान्छु अर्को साल जान्छु भन्दा भन्दा कमाउँछु जान्छु भन्दा भन्दा बिचरा फसेको क्या।
बिहे पो गएको रहेछ बिचरा, 30 वर्ष काट्यो होइन त।
बिल ऐन गर्ने होइन, जतासो त्यति खेल्ने मान्छे होइन। हिँड्दा पनि एकदम टिपटपले हिँड्छ ऊ, अहिले पनि इमान्दार एकदम, हिँडाइ पनि एकदम उसको हामी जस्तो होइन, टिपटपै छ बुढो, जवानै छ नि बुढो, जवानै।
ए इमान्दार। ए ए जमानै छ। अब 30 वर्ष त अब श्रीमतीसँग भेट भएको छैन, अब भेट हुन्छ नि त।
यो केजाङ्लो बस्ती हो।
यो
यो केजङ्लो बस्ती, केजङ्लो बस्ती,
तामुल लिने सम्धि,
हजुर
केजङ्लो बस्ती आयो है हामी नागाल्यान्डको केजङ्लो बस्ती। यो के हो तमल भनेको?
तामुल तामुल
पान पान गुवा
हाँ 20 ताला फटाफट हान्यो त। गुवा
गुवाना के भन्छ अरे?
ए वाह, यहाँ चाहिँ बस्ती रहेछ।
कालो नक्सा भएको चाहिँ
पक्न दर्शक पनि यहाँ चाहिँ भारतको हामी नागाल्यान्डमा हुँदाखेरि यो गेटको चाहिँ औचित्य के छ भनेर चाहिँ यहाँ हाम्रो सरले भन्नुहुनेछ। दर्शक पनि नमस्ते, म देवेन्द्र लिम्बू, तिनजोडी अनलाइन टिभी। देवेन्द्र लिम्बू चाहिँ अहिले नागाल्यान्डमा आएको छ। यो छ छालाको माथि लगाएको, यसको महत्त्वपूर्ण के रहेछ यहाँ नागाल्यान्डको?
त्यो छाला चाहिँ यो भालुको, अनि त्यो भालाले हान्दाखेरि त्यो चाहिँ त्यसले छेक्नेको लागि त्यो छाला पार गर्न सक्दैन भालाले हान्दाखेरि।
ए यहाँ नागाले लाउँथ्यो।
पहिला नागा गाउँ गाउँ झगडा हुँदाखेरि पहिला गाउँ गाउँ झगडा हुन्थ्यो, त्यसले गर्दा छेकाएको उनीहरूले।
ए त्यो कारणले यस्तो यहाँ गेट बनाए।
अनि त्यो
यो गाईको जस्तो ठुल्ठुलो ऊ पनि छ त, के हो यो?
यो चाहिँ मिथुन जङ्गली गाई,
जङ्गली गाई हो यो?
यो मिथुन भन्छ,
जङ्गली गाई पनि छ यहाँ।
जङ्गली गाई।
अनि यो घर सबै नागाको हो?
यो सबै नागा गाउँ नागालाई
यिनीहरू सबै नागाको वा यो आउँदै गर्ने पनि नागा हो? नागा भाषाबाट चाहिँ अर्कै बोल्छ होला यहाँ।
अर्कै बोल्छन्।
ए सबै अनि नेपाली जस्तो देखिन्छ नागा त।
सबै हामी नेपाली जस्तै छौँ।
दर्शकबिन यहाँ चाहिँ नागा बस्तीमा आएको छु। यो चाहिँ गाई रहेछ र अहिले हामी केन्द्र हाङ लिम्बूकोमा हामी जाँदैछौँ। त्यस कारणले निकै टाढा छ, यहाँ जङ्गलै जङ्गल जानुपर्छ। यहाँ सानो बस्ती छ एउटा जङ्गलको टुप्पामा। अनि यहाँ चाहिँ ए यस्तो रहेछ, यस्तो के के पनि बेच्नु ल्याउँदा छ होइन।
यो खुर्सानी हो, यो रायो खुर्सानी, यो राजा मर्च भन्छ
खुर्सानी हो, रायो खुर्सानी होला। ए रायो खुर्सानी हो।
यो। ए यो त खान सक्नु हुँदैन तपाईँ, पिरो बहुत आउँदैन आउँदैन, नागमिस आउँदैन।
अनि यस्तो पिरो पिरो छ। मम्मीले नेपाली आउँछ? नेपाली नेपाली आउँदैन है? नेपाली आउँदैन? नेपाली आउँदैन। दर्शक नेपाली आउँदैन। ल जाउँ ल, अब हामी यहाँदेखि अब पट जङ्गलतिर लाग्नेछौँ। एउटा जङ्गल काटेर आएका छौँ। सबै नागा बस्ती छ यो है। ल केन्द्र योङहाङले सपना धेरै राम्रो देख्नु पऱ्यो है त। यो पारिपट्टि हो।
होइन, अझै पार
उयो आमामा कुहिरो लागिरहेछ दर्शकबिन। हामी अब आइपुग्न आँट्यौँ है त। केन्द्र बहादुर योङहाङ चाहिँ जहाँ उहाँको छोरा दोस्रो गाडीमा हुन्छ, हाम्रो सञ्जय लिम्बू योङहाङ। अहिले हामी नागाल्यान्ड भारतको एउटा जङ्गलमा बस्नुहुँदैछ 30 वर्ष पहिला, तर भागिसक्नुभयो कि अब हाम्रो भिडियो हेरेर बर्मा जान्छु भन्दै हुनुहुन्थ्यो अरे, त्यसरी भनिदिनु किन मिडिया ल्याउनु भएको भन्दै थियो अरे। हामी नेपालदेखि 2 दिन 3 दिन भइसक्यो चढेर यात्रा होइन।
ल ल ल हुन्छ ल।
आज बल्ल अब 20 मिनटमा पुगिन्छ।
DC office
DC office
अब यहाँ पनि नागा बस्ती छ,
यहाँ
छ ए भित्रभित्र कति छ।
पुरा नागै छ नि त।
नागै छ है।
सबै नागा
नेपाली त हाम्रो यहाँ आउँदै त केन्द्र बहादुर योङहाङ मात्रै पो होला क्या हो छ।
छ नै छ थुप्रै छ।
अब यहाँ भागेर आएको मात्रै छ होला हौ त्यस्तै।
होइन
ए मैले म त यसो सोच्दैछु कि मैले भिडियोमा ननिकालेको मान्छे सबै यहाँ भागेर बसेछ कि भनेर धेरै मलाई शङ्का लागिरहेको।
नभेटेकाहरू नि
होइन होइन, अब
अर्काको श्रीमती ल्यायो यतै नै ल्याएर थन्को लायो।
कोही अब कमाउनु आउँछ यतै फसिजान्छ, कोही सल्लाहले आएको हुन्छ, कोही त
फसिहाल्छ।
कोही कोही चाहिँ मलाई लाग्छ
कोही चाहिँ भागेर आएको पनि हुनसक्छ सायद त्यस्तो।
अब कतै देवेन्द्र लिम्बूले पक्रिन्छ कि दाइले पक्रिन्छ बजियाले भनेर होइन। अलिक दुई चारजना भेटेको छुइनँ कि मैले। अब यहाँ भिडियो हेर्दै छन् भने साथीहरूले आउनु पर्यो होइन, देवेन्द्र लिम्बूकोमा छलफल गर्नु पर्यो भनेर म भन्छु। मलाई धेरै शङ्का लागिसक्यो क्या यहाँ आउँदै
नै
जङ्गल देखेर नि, जङ्गल देखेर
जङ्गल देखेर के यहाँ त अब यो मान्छे आउनु सक्दैन, अरू ठाउँ त पक्रेको भिडियो देख्नुभएको छ नि होइन,
हो त हो। समातिराखेको छ। यो जङ्गलमा त आउँदैनन्, बसिराखेका पनि हुन्छन्।
आउँदैन भनेर यतै बसेर अन्त नि। दर्शकबिन देवेन्द्र लिम्बू र तिनचुले अनलाइन टिभी तपाईँले फलो गर्नुहोला। पक्कै पनि हाम्रो केन्द्र बहादुर योङहाङले हामी नेपाल लान सक्छौँ कि सक्दैनौँ। एकदम क्यामेरा पक्रिने अप्ठ्यारो छ। हामी अहिले ड्राइभ गर्दै राख्नु भएको छ हाम्रो सरले, एकदम हेल्प हुनुहुन्छ उहाँहरू। यहाँ जे भए पनि नागाल्यान्ड बसेर पनि उहाँले धेरै प्रगति गरेको सुन्यौँ, खुसी लाग्यो। उहाँले सङ्घ संस्थाहरू खोल्नुपर्छ।
हजुर कहाँ पिसाब गरौँ है?
अगाडि
हजुरको नाम चाहिँ के पो हो?
नर्बु तामाङ,
नर्बु तामाङ,
नर्बु यन्जन पनि भन्छ, यन्जन चाहिँ टाइटल भयो।
योन्जन तामाङ टाइटल है। लास्टै हिलो रहेछ त।
हिलो त छ,
तपाईँको भिडियो त नागाहरूले पनि हिजो मसँग हेरे केन्द्रको यस्तो यस्तो भएछ भनेर बताइदिएको।
हामी पनि त अब नेपालकै हो नि त, यहाँ मात्रै हो।
जे भएर पनि जानुपर्छ त्यो मान्छे कस्तो जाँदैन भनेर नागाहरू रिसाउँदैछ।
नागाहरू है, नागाहरू पनि हेल्पफुल रहेछ।
माया माया छैन क्या हो। 30 वर्षसम्म अहिले त मिडिया आउनु पर्यो।
30 वर्षसम्म
खोइ हेरौँ त्यसको बालबच्चा भनेर मैले देखाएँ नि।
मसिनो 2 महिनामा छोडेको बालबच्चाहरू।
निठुरी निठुरी नेपालीहरू पनि यस्तो निठुरी हुँदो रहेछ क्या हो, यही मात्रै भेटी भन्दैछ।
यहीँ हजुर रोकिनु पिसाब गर्नुलाई।
यहाँ जग्गा हेर्छु, हिलै हिलो छ।
यही केन्द्रलाई मात्रै देखियो यस्तो निठुरी केटाकेटी छोडेर आउने भन्दै
हो निष्ठुरी नै हो।
निठुरी भयो।
ल है साथी हो, ल जङ्गलमा आइपुग्यो है, जङ्गलमा आइपुग्यो।
यो नागाल्यान्ड चिपको बगान चिफ मिनिस्टर
भएन भएन,
ल
पिसाब गर्नु।
ल
ऊ त चौतारा र
चौतारा भन्दैछ त।
ऊ त्यो चौतारा राम्रो
यहाँ के लेखेको छ नागाहरूले? यस्तो चौतारा रहेछ। यो के लेखेको?
चौतारा मरेको मान्छेको नाममा चौतारा
मरेको मान्छेको नाम
नाममा चौतारा बनाएको
यो मरेको नाममा हाम्रो पनि त यस्तो बनाउँछ नि त।
बनाउँछ, उहाँतिर पनि यस्तै बनाउँछ, चौतारा बनाउँछ। हाम्रो पनि त जग्गा जग्गामा कसैले पानी राखिदिएको हुन्छ क्रिस्चियनको।
यो त क्रिस्चियनको चौतारा छ।
ओहो दैलो त खुला राखेको।
ए
यो नागाल्यान्ड पनि लेखेको छ यहाँ। छ कहाँ लेखेको छ?
नागाल्यान्ड त लेखेको छैन यहीँ, अब यहीँ गाउँकै
ऊ यहाँ पारी बस्तीमा बसेछ क्या बाबै,
होइन नि, अझै माथि ए अझै उतै निकै निकै परेको छ भन्दै
अझै माथि हो। ए दर्शकबिन अहिले हामी केन्द्र बहादुर युङहाङको ठाउँमा पुग्न आँट्दाखेरि एकजना यहाँको बस नागा चेयरम्यानले भन्नुभयो यहाँ रहेछ बोर्डर। यो चाहिँ के हो?
यो डिसी कम्प्लेक्स
ए
डिसी अफिस
यहाँको के भनौँ न, जिल्ला जस्तो होला हौ, जिल्ला हो।
जिल्ला हो,
जिल्ला हो। अहिले नागाले चाहिँ के भन्यो साँच्चै?
उहाँले चाहिँ सम्झाइराख्नु भयो अरे
राम्रो गरेर सम्झायो अरे,
ए
गएर।
त जा जे भए पनि लिन आउँदैछ
ऊ त रिसाउँदै थियो अरे,
उता रिसाउँदैछ अरे।
जानुपर्छ,
किन ल्याउनु परेको के के भन्दै थियो अरे।
भिजा किन ल्याएको, म आफै जाने थिएँ नि हेन तेन भन्दै थियो अरे।
हेलो
अनि पैसाहरू पनि मलाई यहाँ लिन पनि छ दिन पनि छ, कारबार छ, एकैचोटि म कसरी जानु भनेर गनगनाउँदै थियो अरे कि।
ए भन्दा छ अरे त्यहाँ भाइको रहेनछ,
हजुर अँ घरमै छ अरे अहिले,
भाइको रहेनछ त्यसो भने। मतलब बर्मा पो हिँडिसक्यो कि भनेको त।
छैन छैन, उहाँ
काहीँ नजाए त भनिदिएर आयो अरे यसले,
ए बा त्यसो भनेर फुत्तै रिसेर हिँड्यो कि
हिँड्दैन हिँड्दैन।
हिँड्दैन
हो। दर्शकबिन अहिले हामी पुग्नु आँटेको छौँ छ भन्ने खालको। अहिले चाहिँ नागा हुनुहुन्थ्यो, उहाँले चाहिँ पक्कै पनि यहाँ उहाँसित सम्झाइ बुझाइ गर्नुभएको छ।
गएर सम्झाइ गरेर आयो।
अब उहाँलाई आज सम्झाएर अब उहाँको भैँसी बेचेर आदुवा त अब कहाँ बेच्ने कहिले फल्छ होइन
अहिले भर्खर त गोर्दैछ,
गर्दैछ। उहाँले त्यो त्यसैको चिन्ता छ होइन। अब जब बुढापाका भयो किनकि लोभ हुन्छ नि त।
लोभ बेसी हुन्छ बुढो हुँदै गएपछि त।
हजुर, लोभ हुन्छ कि हुँदैन भनौँ न, लोभ हुन्छ नि त।
अनि अब गोर्दैछन्, अब पछि आएर उठाउँदा भयो गएर आएर नि।
होइन, आउनु खर्च धेरै लाग्छ, त्यो आदुवा बेचेको भन्दा धेरै खर्च लाग्छ के।
अँ बरु मालिकलाई नि गरिखा भनिदिनु होइन,
त्यो अनि त्यो आदुवा बेचेको भन्दा धेरै खर्च लाग्छ, अनि आउनु जानुमा किन
खर्च बेसी।
नै हिजो हामीले भनेको जस्तो अब उसले उसको सामान छ भने पनि त यहाँ कसैले जिम्मा लगाएर राख्यो भने त पछि खनेर बेचेर त्यसको पैसा कति निस्किन्छ।
अँ गाडी भाडा
आजभोलि त अनलाइन पेमेन्ट गरिदिँदा पनि त भइहाल्यो।
भयो भयो भयो। यहाँ हाम्रो तपाईँहरू नै बस्दा भइहाल्यो नि, तपाईँहरू एउटा सङ्घ संस्था पनि हुनुहुँदो रहेछ होइन। उहाँको भैँसी बिकेन भने तपाईँहरूले होइन यहाँ बेचेर होइन गर्दा भइहाल्छ।
बेचेर भए पनि उसको पैसा कति हुन्छ कसैले खाँदैन।
काम पठाइदियो खाइदियो,
हाम्रो समाजदार मान्छे हो, जो पनि जसको पनि एक लाल पैसा उसको एक रुपियाँ पनि कुनैले खाँदैन।
अनि
अब कति मान्छे कतिपयले अब कस्तो तिन चारजना मान्छे भेला हुन्छन्, अब भेला भएर कति दाम भएको छ होइन, एकजना खाइदियो भने त एकजना एकजनाले लिक भइहाल्छ, त्यो खाँदैन। हेर्नु
खाँदैन खाँदैन।
कसैले खाँदैन,
अब पर नेपाल गएर फर्किनु भनेको यहाँको बेचेर पनि हुँदैन नि, त्यो कहाँ खर्च त पुरै हुन्छ नि, त्यो पुग्दैन, फेरि समय समय वेस्ट हुन्छ
पुग्दैन।
हजुर,
होइन।
अब अप डाउन भइरहेको छ भाउ पनि
ल ओ आमामामा बाटो खतरा छ है।
एउटा समाज छ नि त, अब नेपाली समाज पनि छ त्यहाँ।
समाज छ।
अब यो हाम्रो नेपाली समाज नभए उहाँ त अब यस्तो नभए यो गाडी कहाँदेखि आउँथ्यो, उसको घरमा कसले लान्थ्यो, कसले खबर गर्थ्यो?
हो नि हो, हो नि
यो समाजदारले त गर्दैछ होइन।
हो
एउटा समाजदार भएकोले गर्दाखेरि र यो मान्छे यस्तो विपदमा परेको रहेछ, यो अब किसिम अब बाउको सास जानु सकेन, यो चाहिँ हामीहरूले हेर्नुपर्छ प्रत्येकटा भने हाम्रो छोरा नातिलाई पनि यो सिकाएको हो।
हो हो हो। यति राम्रो गार्डन आयो त यहाँ त।
यो यहाँको डिसी
यो ऊ त घर थियो नागा कस्टमरी लोको पहिला जिजु बाजेको पालामा घर त यस्तो बनाउँथ्यो।
ए अँ त्यो घर फ्रेस यस्तो घर नागाको।
अँ नागाले यस्तो बनाउँथ्यो, तलैदेखि छाप।
ल हेरौँ न, ल हेरौँ नागाको घर। ल आमामामा क्या दामी रहेछ नागाको घर।
अँ भित्र हेर्नु सकिन्छ।
पहिलाको नागाको घर यही हो।
अँ पहिला ओल्डम्यानहरूको
आमामामा
भित्र हेर्ने
भित्र हेर्ने
यहाँ मान्छे छैन।
छैन।
ल हेरौँ त।
छैन छैन।
दर्शकबिनहरूले चाहिँ केन्द्र हाङ लिम्बू बसेको ठाउँमा आइपुग्नु आँट्यौँ। यहाँ चर्च पनि रहेछ। हाम्रो सञ्जय भाइ हुनुहुन्छ, उहाँको बुवा, तपाईँको बुवाको ठाउँमा आइपुग्नु आँट्यो, भएको छैन अरे भन्ने यहाँ अलिअलि खबर आयो।
पुग्नु आँटियो, अब हेरौँ जाउँ, भाग्नु भएको छ कि छैन, छैनन् होला नि। अब पुगेपछि अब कुरा गरौँ होइन।
छैन होला सबै
यहाँसम्म आयो दुःख सुख गरेर है।
हो।
यहाँ अरूभन्दा नि यहाँको दाइहरूको ठुलो हात छ हामीलाई यता ल्याइपुऱ्याउनमा। यहाँको कमिटी, दाइहरूको कमिटी सबैलाई धन्यवाद यो सहयोगको लागि होइन। अब अझै माथि जाउँ, अझै नमाने पनि दाइहरूको सहयोग यताउतिबाट भए पनि जसरी पनि लाने नै भनेर आएको हो। अब हेरौँ जाउँ, अब उतैतिर जाउँ।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हामी भारतको नागाल्यान्डमा आएको छौँ। अब चाहिँ लगभग लगभग आइसकेको छौँ है त। अब आइसकेको छौँ। त्यस कारणले हामी अब तपाईँले फलो, लाइक, सेयर, कमेन्ट गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। अब यहाँ मासतिर भन्ने खालको छ है त कुरा है। ल अब चाहिँ हेर्नुपर्छ, झोला सोला तयार पारियो। अब यहाँदेखि यस्तो भिरिन्छ, भएको छैन भन्ने कुरा आयो है त सर। यहाँ अहिले नागाले पनि भन्दै थियो, अनि भएको छैन सम्झाएको छु भन्थ्यो।
ए हुन्छ,
व्यवहार थुप्रो छ, अब किन आएको होला भन्यो अरे होइन, नागाले गाली गरिदियो अरे।
ए।
अनि अब यहाँदेखि नजिकै पर्छ। अब हेर्नुहोस् है यहाँनिर अब कति टाइम लाग्छ यहाँदेखि?
अब धेरै लाग्दैन, 15-10 मिनट,
जब चलो
त्यस्तै लाग्छ
10 मिनट लाग्छ।
जाऊ पर कहाँसम्म
यो बस्नु यही जहाँसम्म सक्छ त्यहाँसम्म लगेर जाने।
हो।
ल हुन्छ।
हो, जहाँसम्म जान्छ त्यहाँसम्म पुग्ने
ल
हो। ल
यता माथि जानुपर्छ।
होइन, यता।
ल बन्द।